नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज हामी अहिले रातिको झन्डै 9:30 बजेको छ, 10 बज्न लागेको छ हैन, 10 बज्न लागेको छ र हामी चाहिँ यो मङ्गलसेन अछामको सदरमुकाम मङ्गलसेनबाट करिब 40 किलोमिटर टाढा कमल बजार नगरपालिका स्थित
वार्ड नम्बर 5 कुइकाको मानसेन टोलमा।
वार्ड नम्बर 5 को कुइकाको मानसेन टोलमा छौँ। यहाँ चाहिँ माघी पर्व जुन अब भोलि मनाइन्छ, सुदूरपश्चिममा चाहिँ एकदम धुमधामका साथ मनाइन्छ र माघी पर्व मनाउने क्रममा यहाँ एकदम ठुलो धुनी बालिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, निकै नै ठुलो धुनी छ र यहाँ थुप्रै मान्छेहरू यो क्यामेराको फोकसमा देखिनुहुन्न, धेरै मान्छेहरू झन्डै 40-50 जना मान्छेहरू हुनुहुन्छ र यो धुनी बालेर बस्नुभएको छ। यो उहाँहरूले भन्नुहुन्छ निकै लामो समयदेखि परम्परादेखि चलिआएको चलन हो, जसलाई मनाउने क्रममा यहाँ हुनुहुन्छ। यसको चाहिँ सांस्कृतिक पक्ष, यसको चाहिँ ऐतिहासिक पक्षको बारेमा चाहिँ धेरै जानकार हुनुहुन्न, यद्यपि यो परम्परा धानेर बसिरहनु भएको छ। थुप्रै हुनुहुन्छ यहाँ। यहाँ अब दोहोरी पनि गाउने, दोहोरी पनि गाइन्छ यहाँ हो?
दोहोरी त त्यस्तो गाइन्न सर, यहाँ हल्का हल्का।
दोहोरी गाइँदैन? के गर्नुहुन्छ भने तपाईँको नाम भनिदिनुहोस् न मलाई।
मेरो नाम ईश्वर बजगाई। हजुर। अनि यो हाम्रो माघी पर्व अनुसार हाम्रो परम्परागत चलिआएको एउटा रीतिरिवाजलाई यता यता साथ दिँदै अनि हामीहरू मुढा बाल्ने, अनि यसमा सेलरोटीहरू पकाएर खाने, अनि त्यो तरुलहरू खाने।
के पकाउनु भएको छ त्यस्तो के अहिले?
त्यहाँ अहिले सर अब घरहरू टाढा छन् अलिकति, अनि सबै जम्मा भएर एउटा बिचको ठाउँमा जलाइरहेछ। अनि त्योभन्दा पछि अब अहिले घर घरमा योभन्दा पछि सेलरोटीहरू हाल्ने अनि भोलि बिहान खाने यस्तो चलन छ।
ए ल, यहाँ एकदम सानो बालबालिकाहरू पनि हुनुहुन्छ, सानो बालबालिकाहरू बोकेर पनि आउनु भएको छ यहाँ। त्यसै यता वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ र एउटा रमाइलो लिने तयारीमा हुनुहुन्छ। निकै नै एउटा किसिमको माहौल छ, रमाइलो माहौल छ, सबैजना आफ्नै धुनमा हुनुहुन्छ। रातभरि हो। यहाँ अरू यता साथीहरूको, अरू थुप्रै साथीहरूको कुरा सुनिँदाखेरि यहाँ महिला पुरुष बालबालिका सबै हुनुहुन्छ। उहाँहरूले चाहिँ भन्नुहुन्छ बिहान 4 बजेसम्म हामी यसरी बस्छौँ र उज्यालो भइसकेपछि यहाँबाट हामी छुटेर जान्छौँ भन्ने किसिमको छ। यो हामी जिल्लाबाट हामी सुरक्षा टोली लगायत हामी सबै यो अनुगमनको क्रममा छौँ यति बेला राति। र यो राति अनुगमनको क्रममा चाहिँ यसरी देख्दाखेरि हामी यहाँ यो ठाउँमा आइपुगेका हौँ। र यहाँ कुनै पनि किसिमको त्यस्तो उच्छृङ्खल कार्य र भनौँ कानुनलाई मिच्ने, कानुनभन्दा बाहिर गएर काम गर्ने कार्य भएको छैन। निकै नै सौहार्दपूर्ण वातावरणमा हुनुहुन्छ। यहाँ चाहिँ मलाई अलिकति भनिदिनुहोस् न तपाईँले, यो एउटै टोल बस्तीका मान्छेहरू हुनुहुन्छ कि फरक फरक टोलका मान्छेहरू हुनुहुन्छ कि के छ यो यहाँको चाहिँ परम्परा चाहिँ के हो खास?
अहिले हामी जस्तै सर एउटा प्रायः जसो एउटै टोलको जम्मा गरेर एउटै टोलको बस्ने पनि गरिन्छ। अब यहाँ हाम्रो नजिक नजिक भएको उतातिरको एक दुई टोलको उतातिरको टोलको पनि उता एउटै एउटै जातको हजुर एउटै वडाको आएर अनि यहाँ यस्तो गर्ने चलन छ।
जस एउटै गाउँको एउटा वडाको हुनुहुन्छ होइन?
पहिला पहिला मतलब एक टोलबाट अर्को टोलमा गएर पनि हेरिने, अनि अर्को टोलबाट यो टोलमा पनि आउने त्यस्तो पनि थियो।
यो के टोलै पछि यस्तो किसिमको धुनीहरू जगाइन्छ?
हजुर, प्रायः जसो टोलै पछि यस्तो हुन्थ्यो। अहिले अलिकति समय परिस्थिति अनुसार घट्दै गइरहेको देखिन्छ।
घटेको छ। जस्तो यसको अब यो खर्च केही लाग्छ कि लाग्दैन यस्तो गर्नमा चाहिँ तपाईँको आर्थिक रूपले?
अब खर्च केही होइन सर, अब यसको पुसको 15बाट हामीहरू यो मुढाहरू जम्मा गर्ने कार्यक्रम गर्छौँ, दौराहरू सङ्कलन गर्ने, अनि सङ्कलन गर्ने सबै जाने, अनि सङ्कलन गरेर अनि यो धुनमा जलाउने कार्यक्रम।
ए ल ठिक छ, निकै राम्रो। र यसमा यस्तो किसिमको जस्तो अब केही भनौँ न भड्किने केही उच्छृङ्खल कार्यहरू हुने, अनैतिक कार्यहरू हुने त्यस्तो किसिमको केही पाउनु भएको छ विगतदेखि अहिलेसम्मको इतिहास हेर्दा?
कुनै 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 ठाउँमा सर त्यस्तो हुने गर्दछ छिटपुट मात्रामा, तर प्रायः जसो यहाँ त हाम्रो उसमा अब शान्ति नै छ।
शान्ति नै छैन।
हजुर, हामीले प्रत्येक वर्ष मनाइरहेको हुन्छ हाम्रो।
ए ठिक छ। त्यही त, यहाँ अब केटाकेटीहरू पनि छन् होइन, सबै किसिमको समुदायहरू छन्।
हजुर, सबै छन्, सबैलाई अब मतलब एकदम व्यवस्थित तरिकाले कुनै कानुनलाई उल्लङ्घन नगर्दै अनि त्यस्तो तरिकाले हामीहरू प्रायः जसो सबैलाई गर्ने गर्छौँ।
ए अच्छा, अब तिम्रो नाम भनिदेऊ त, तिम्रो नाम भनिदेऊ न तिम्रो।
के भन्नु?
मेरो नाम चेतराज बज्ने।
चेतराज बोजगाई हो। कतिमा पढ्छौ?
5।
5मा पढ्छौ। कुन स्कुलमा?
श्री पशुपति माध्यमिक विद्यालय।
पशुपति माध्यमिक विद्यालयमा। अनि यो कति भनौँ न कति वर्षदेखि तिमीलाई थाहा छ यो कहिलेदेखि पहिलोचोटि आएको कि योभन्दा पहिले पनि आएको थियो यसरी?
The Bluetooth device is ready to pair.
यो यसरी मुढा ताप्न
The Bluetooth device is connected
पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आएको थियो?
अगाडि पनि
आएको थियो।
successfully.
ए, के रमाइलो लाग्छ यो? के हुँदो रहेछ यो मुढा ताप्दाखेरि?
डेक ल्याउँछन्।
हजुर, डेक लगाउनु नाच्ने रमाइलो गर्ने? तिमीलाई नाच्न आउँछ? ए ल ठिक छ। उतापट्टि गीतहरू पनि सुरु भइरहेको छ। एकदम सुदूरपश्चिमको भर्खर एकदम चर्चित देउडा गीतहरू लागिरहेको छ यहाँ। चक्रबम को गीत हो। निकै नै यो ठुलो, एकदम ठुलो धुनी छ यहाँनिर हेर्न सक्नुहुन्छ। र यो माघे सङ्क्रान्तिको यो जति पनि हेरिरहनु भएको छ यहाँहरूलाई सम्पूर्णलाई चाहिँ माघे सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु। यति भन्दै म अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। हामी मङ्गलसेनको यात्रामा छौँ र यहाँबाट अझै 40 किलोमिटर टाढा रहेको छ। हस्, सम्पूर्णलाई यो हेरिदिनु भएकोमा विशेष धन्यवाद।